नमस्कार साथीहरू, गाउँघरमा बत्ती काटिएको बेला कसरी सानो र सस्तो इन्भर्टर बनाउन सकिन्छ भन्ने कुरा म देखाउन गइरहेको छु। यो एउटा 12 भोल्ट DC bike battery charger हो हैन। यसको माध्यमबाट त्यो 12 भोल्टको ब्याट्रीलाई चार्ज गर्न सकिन्छ। यो चार्जरबाट ब्याट्री चार्ज गर्दा रातो प्लसमा र कालो चार चाहिँ माइनसमा जोड्नुपर्छ। त्यसरी नै यी बाइक ब्याट्रीहरू पुराना बाइक ब्याट्रीहरू हुन्, जस्तो बाइकमा नचलेर फालिएका अथवा ड्यामेज ब्याट्रीहरू हुन्। ती ड्यामेज ब्याट्रीहरूलाई मैले बाइक पसलबाट अथवा कबाडीबाट सस्तो मूल्यमा लिएर सोडा र डिस्लरी वाटर राखेर हैन पुनः प्रयोग गर्न सकिने बनाएको छु। र यो चाहिँ एउटा मल्टिमिटर हो। यसले चाहिँ ब्याट्रीको चार्ज कति छ भनेर नाप्नको लागि प्रयोग गरिन्छ र यो मल्टिमिटर द्वारा ब्याट्रीमा चार्ज छ छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ। यो ब्याट्रीमा चाहिँ 12.5 भनेपछि चार्ज अलिकति छ, 14 सम्म भयो भने फुल चार्ज हुन्छ, यसरी देखाउन सकिन्छ। अनि यो मल्टिमिटरको बारेमा पनि मैले तपाईहरुलाई भिडियो बनाएर देखाउँछु। यसरी नै साथीहरू, अब यो चाहिँ एउटा कन्भर्टर हो, डिसी 12 भोल्ट टु एसी 220 भोल्टलाई भोल्ट निकाल्छ हैन, त्यहाँ देखाइराखेको छ। त्यसरी नै यो पनि रातो तार चाहिँ प्लसमा हैन, ब्याट्रीको प्लसमा जोड्नुपर्छ र कालो तार चाहिँ माइनसमा जोडेर 12 भोल्ट ब्याट्रीको 12 भोल्टलाई हामीले 220 भोल्टमा कन्भर्ट गर्न सकिन्छ। यसरी नै मल्टिप्लगको माध्यमबाट करेन्ट प्रवाह गरी विभिन्न किसिमका सामानहरू चलाउन सकिन्छ, जस्तै मोबाइल फोन, ल्यापटप चार्ज गर्न सकिन्छ, मोबाइल फोन चार्ज गर्न सकिन्छ, बत्ती चार्ज गर्न सकिन्छ हैन, बिजुली बत्ती बाल्न सकिन्छ लाइन नआएको बेलामा। त्यस्तै गरी फ्यान चलाउन सकिन्छ। त्यसरी नै हामीले हरेक धेरै कुराहरू गर्न सकिन्छ। अब यस्तो कुखुरा पालिएको छ भने हैन, के अरे ताप दिन पनि सकिन्छ कुखुरालाई हामीले। यो एउटा सानो सस्तो र एकदमै उपयोगी इन्भर्टर हो हैन, जसबाट धेरै कुराहरू सजिलैसँग बाल्न चार्ज गर्न सकिन्छ। अब यो चाहिँ हामीले बत्ती नभएको बेला गाउँघरमा हैन, अथवा बिजुली गएको बेला यसरी बत्ती बालेर पनि अब बस्न बत्ती उज्यालो देखाउन सकिन्छ। त्यसरी नै हरेक कुराहरू मोबाइल चार्ज गर्नदेखि लिएर हरेक कुराहरू गर्न सकिन्छ। र यो इन्भर्टरबाट 40 वाटको बत्ती 2 घन्टा जति बल्छ हैन। त्यस्तै अब सिएफएल बत्ती 5 वाटको 9 वाटको बाल्नु पर्यो भने 4-5 वटा नै 2-3 घन्टा जति बल्छ। यो एकदमै उपयोगी हुन्छ, लाइन नआएको बेलामा हामीले यसलाई राम्रोसँग प्रयोग गर्न सकिन्छ। साथीहरू, यो सस्तो सजिलो भएको कारणले नै मैले तपाईहरुलाई सेयर गरेको हुँ युट्युब मार्फत, ताकि तपाईहरुले पनि बनाउन सक्नुहोस्। अब यदि तपाईको घरमा बिजुली जाने समस्या छ भने यसरी गराउन सक्नुहुन्छ, अथवा कुखुरा पाल्नु भएको छ भने पनि यसरी सस्तो मूल्यमा इन्भर्टर बनाएर ताप दिन सक्नुहुन्छ। यसरी नै हामीले यसरी मोबाइल चार्ज गर्न सकियो। मोबाइल चार्ज गर्न पनि एकदमै सजिलो हुन्छ योबाट लाइन नआएको बेलामा। कहिलेकाहीँ त एकदमै समस्या हुन्छ, 2-3 दिन लाइन नआउँदाखेरि हामीले यसको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी तपाईहरुले ती ब्याट्रीहरू पनि एउटा होइन दुई चारवटै पाँचवटा ल्याएर राखेर त्यसरी चार्ज गरेर राख्नुभयो भने 2 घन्टा होइन, यसले 4-8 घन्टा नै, चारवटा भएपछि त 8 घन्टा नै काम गर्छ। चारवटाको लागि तपाईँको एउटालाई 500 परे नि त्यो फालिएको ब्याट्रीलाई चारवटालाई 2000 पर्ने हो। यसरी 2000ले तपाईँको 8 घन्टा बिजुली आपूर्ति हुन्छ। यस्तै गरी हामीले फ्यान पनि चलाउन सकिन्छ। यो फ्यान चाहिँ पौने घन्टा चल्छ यो ब्याट्रीद्वारा, मैले परीक्षण गरेर हेरेको छु हैन। यो राम्रोसँग मजाले नै चल्छ पौने घन्टा जति यो ब्याट्रीबाट। अनि साथीहरू, भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै हृदयदेखि नै मेरो धन्यवाद। यदि यो इन्भर्टर बिजुली जाने ठाउँको लागि राम्रो र उपयोगी लाग्यो भने तपाईहरुले लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। सस्तो मूल्यमा सानो इन्भर्टर बनाएर धेरैभन्दा धेरै फाइदा लिन सकुन्। अनि यो सानो र सस्तो इन्भर्टरबाट कति धेरै फाइदा रहेछ भन्ने कुरा त तपाईहरुले बिजुली नभएको बेलामा तपाईहरुले अगाडि नै यही भिडियोमा देखिसक्नु भएको छ।
अनि साथीहरू, यो सानो इन्भर्टर बनाउँदा सामानको मूल्य र लाग्ने खर्च स्क्रिनमा लेखिदिएको छु, त्यहीँ हेरेर तपाईँले बनाउन चाहनुभयो भने सामानहरू किनेर बनाउन सक्नुहुन्छ। यदि यो इन्भर्टर बनाउने तरिका हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद।